कहीँ तपाईँ यो गोल्ड फिस त बनिराख्नु भएको छैन? म प्रुभ गरेर देखाइदिउँ, आफै मूल्याङ्कन गर्नुहोला। कुरा गर्न चाहन्छु एटेन्सन इकोनोमीको बारेमा। हो, सही सुन्नुभयो, attention is the new kind of currency in the market. तपाईँको एटेन्सन कसैको लागि सोर्स अफ इन्कम हो। हाम्रो पुर्खाहरूले सुरु गर्नुभयो एग्रिकल्चरल इकोनोमी, क्रान्ति भयो, अनि त्यस पछाडि आयो इन्डस्ट्रियल इकोनोमी, अनि अहिले डिजिटल एजमा हर कोहीको हातमा स्मार्टफोन, इन्टरनेटको पहुँच, वाइफाई जहीँ तहीँ, अनि यसले गर्दा सुरु भएको छ एटेन्सन इकोनोमी। सबैलाई चाहिन्छ तपाईँको एटेन्सन। त्यो युट्युबरले पनि थम्बनेलमा अर्धनग्न केटीको फोटो लाएर तपाईँकै एटेन्सन खोजिरहेको छ। एउटा डाइरेक्टरले मुभी बनाउँछ, गए पहिलाको जमाना, सुरुमै कसैले कसैलाई मारिरहेको छ या त खेदाइरहेको छ, कहानी त्यसरी सुरु हुन्छ बिचबाट। किनकि पहिलाको जस्तो एउटा एकादेशमा एउटा गाउँ थियो, अनि राम र श्याम थिए, हिरो थियो, हिरोइन थियो। तपाईँ अघि बोर भइसक्नुभयो, तपाईँ गोल्ड फिस त बन्दै हुनुहुन्न। भनिन्छ गोल्ड फिसको सबैभन्दा कम एटेन्सन स्पेन हुन्छ, 3 सेकेन्डमै कुरा बिर्सिन्छ उसले। आज पक्कै पनि युट्युब, टिकटक त हेर्नुभयो एटलिस्ट। टिकटकमा लास्ट भिडियो के थियो याद छ? अथवा युट्युबमा सर्ट्स हेर्नुभयो, लास्ट भिडियो के हेर्नु भएको थियो तपाईँले याद छ? यदि छैन भने कहीँ तपाईँ गोल्ड फिस त हुनु भएको छैन? कसैले तपाईँलाई 10,000 माग्यो भने तपाईँ 10चोटि सोच्नुहुन्छ, तर कसैले तपाईँलाई थम्बनेलमा झुक्क्याएर अर्धनग्न केटीको फोटो लाएर तपाईँको एटेन्सन मागिरहेछ भने तपाईँ त्यसलाई 10 सेकेन्ड पनि सोच्नुहुन्न, अघि त्यसलाई एटेन्सन दिनुहुन्छ। बी अवेर के कुरामा आफ्नो एटेन्सन दिने हो। सबै कुरा हेर्नु आवश्यक हुँदैन। मोबाइलले मागेको ध्यानलाई भन्दा आफ्नो कामले मागेको ध्यानलाई चाहिँ धेरै समय बिताउनु। ब्रेन रट हुनबाट बच्नुहोस्। अघि भनेको सबै कुराहरू ब्रेन रट हुनेको लक्षण हो। सो बी माइन्डफुल के कुरामा आफ्नो एटेन्सन दिने। तपाईँको phone is one of the biggest attention seeker. त्यसलाई केही नगरी वाइफाई अफ गरेर राख्दाखेरि पनि तपाईँको फोनमा नोटिफिकेसन आउँछ, अनि जब तपाईँ त्यो नोटिफिकेसन क्लिक गर्नुहुन्छ, now you are in a trap. एउटाबाट अर्को इन्टरलिङ्क हुँदै नोटिफिकेसनबाट मेसेजबाट पोस्ट अनि भिडियो अनि advertisement. The more time you spend, the more leads they will get.